हेलो हाई दर्शक नमस्ते, welcome back to my YouTube channel guys. फेरि पनि स्वागत छ हजुर सम्पूर्णलाई। मेरो नाइट ब्लग लिएर आउनेछु र आज पनि म पेट्रोल सकेर चाहिँ पेट्रोल लाउनको लागि म यहाँ गाडी लाउँदैछु है, किनकि पेट्रोल पनि फाँक भएछ। सो त्यही भएर पनि अब म पेट्रोल लाएर चाहिँ बिन्दास तरिकाले फेरि पनि यात्रा तय गर्नेछु। रोड नम्बर 6 हुँदै फिनिक्सको यात्रा। अनि अब तेल पनि ठ्याक्क हाल्नुपर्ने छ है, किनकि तेल अहिले बाटो बिचमै सक्यो भने फेरि म बिचको पेट्रोल पम्पमा मैले भेट्दैन होला। त्यही भएर कारणले सो मैले तेल चाहिँ यतै हाल्नुपर्ने हुन्छ, किनभने उता गएर तेल सक्यो भने बिजोग हुन्छ बाटोमा। त्यही भएर चाहिँ मैले जति सक्दो चाँडो यहीँनिर म पेट्रोल हाल्छु भन्ने मेरो मनमा आएपछि मैले पेट्रोल चाहिँ लगाइहालेको क्या, किनभने बेलैमा दिमाग लाउनुपर्छ नि त, किन उयो गर्ने, बेलैमा दिमाग लायो भने दुःख पाउँदैन होइन त, त्यही भएर हो गाइज। 4 KD आधी आधी ए पनि गाइस, म चाहिँ तेल पनि हालिसकेँ होइन, र टक्कसँगले अब जाने बाटो भन्नुपर्दाखेरि है के गर्ने, यस्तै छ जिन्दगी। अब तेल सेल लाएर चाहिँ अब बाटो हिँडियो होइन, बाटो लागियो। अब नाइटको यात्रा यस्तै हुन्छ होइन, कहिले कता कहिले कता पुगिन्छ होइन। अब भने यस्तो सहिलो छैन जीवनमा, हरेक कुराहरू सेयर गर्नुपर्ने हुन्छ। र आजको यात्रा बिल्कुलै यहाँ दोकानहरू छ है, देखाउनु तपाईँले होइन, यस्तो बाटो बाटोमा दोकान हुन्छ। यो सबै जाडो मौसममा बसिरहेछ। र अहिले पनि हामी यात्राक्रममा छौँ, एकदमै नाइट भिजनमा होइन, किनभने यताको बाटो पनि बन्दैछ र एकदमै जाम जाम हुन्छ, तर नाइटमा त हुँदैन, दिउँसो चाहिँ पुरै जाम हुने हो, किनभने पल्लो बाटो एकदमै बन्दैछ र एकदमै फास्ट ट्र्याक बन्दैछ र एकदमै त्यो बाटोलाई चाहिँ अहिले बन्द गरेको छ। र त्यो बाटो बन्द भएकोले गर्दाखेरि चाहिँ हामी यहाँ अहिले तपाईँको क्रस भएर जानुपर्ने हुन्छ। त्यसरी चाहिँ हामी यो गरेर जान्छौँ है। एकदमै बाटो छ, त्यसरी जाने हो, हतार गरेर हुँदैन। एउटा पागल हतार गरिरहेको थियो यो क्रस हुने गाडी। उतापट्टि पुरै बन्दैछ बाटो, सो त्यही भएर पनि जाम परेको। हामी अब आफ्नो तयार गर्छौँ होइन, मैले किन ऱ्याम्प चढेर जाने, मैले सिधै जानु क्रस हुनुपर्ने हुन्छ। एकदमै बाटो चाहिँ यसरी बन्दैछ उतापट्टि, त्यही भएर चाहिँ गाडी दिउँसो एकदमै जाम हुन्छ। म दुईचोटि आएको थिएँ, दुईचोटि जाममा परेँ, दुईचोटि भने आधी घन्टा 45 मिनट जाम पऱ्यो होला म, किनकि उता ट्र्याक बन्दैछ नि त, अनि माथिको ब्रिज त यता घुम्ने ऱ्याम्प भइहाल्यो होइन। अनि त्यो भएर त्यसो उता उयो पनि फेरि पुरै ब्रिजहरू बन्दैछ मुनिपट्टि होइन, यताउता ब्लकहरू राखेको देखाउनु भयो। त्यो भएर गर्दाखेरि चाहिँ एकदमै जाममा पर्ने, तर नाइटमा त पर्दैन, खुल्ला छ नाइटमा त। डेमा चाहिँ अहिले त सबै ड्युटी सकेर पनि आधी लगभग फर्किसकेको छ नि त, त्यही भएर पनि हो। र फिल्ली चढेर गएपछि चाहिँ फिल्लीले हानिदिने हो क्या हाइवे निक्लेपछि चाहिँ, कसैको टाउको दुखाइ नै छैन होइन, बिन्दाससँगले हानिदिने हो, ननस्टप हानिदिने। अब चाहिँ यहाँ तेलको ट्याङ्कर कुदिरहेछ है, पेट्रोलको गाडी। अब आफू पनि रफ्तारमा हिँडिदिने हो, बालै फरर हो त। कस्तो स्पिड आउँछ केटा हो गाडी पनि उतापट्टिको बाटोमा होइन, उतापट्टिको बाटो पनि उस्तै स्पिड छ गाडीको। म पनि नाइटमा छु होइन, बाटो फ्री छ होइन, म पनि रफ्तारमै हिँड्छु किनभने बाटो फ्री छ नि त। तर बाटो फ्री छ भनेर फेरि 100 कटाउनु चाहिँ भएन, 120 कटायो भने चाहिँ, 120 कटायो भने चाहिँ फेरि फोटो खिचिहाल्छ। फोटो खिचेपछि फोटो खिचेको पनि फेरि महँगो छ, फेरि फोटो खिचेको पनि सस्तो छैन, फेरि यस्तो महँगो छ कि बा बहिनी कुरै नगरौँ न त्यो फोटो खिचाइको पनि। ऊ यहाँ देख्नुभयो होला नि होइन, बोर्डमा र लाइटले गर्दा नदेखिरहेछ। ऊ त्यहाँ चाहिँ हुमिया 120 हो, त्यो क्यामेरा छ। क्यामेरा चाहिँ कहाँ छ भन्दाखेरि ट्याक्क ऊ यहाँ छ, ऊ देख्नुभयो। तर यहाँ लाइटको यो पोलको छेउमा त्यो सेतो बक्स हो, त्यही हो क्यामेरा। त्यसले फोटो खिच्यो भने फेरि महँगो पर्छ, जिन्दगीमा नभुल्ने खालको फोटो खिचिन्छ। खतरा डेन्जर फोटो हानिदिन्छ। त्यही भएर होसियार हुनुपर्छ होइन, एकदम होसियार भएर चाहिँ गाडी दबाउनुपर्छ। पारी झिलिमिली भएको चाहिँ फेरि त्यो झिलिमिली भएको ठाउँ चाहिँ फेरि पुरै मरुभूमि हो नि फेरि। त्यहाँ चाहिँ किन झिलिमिली झिलिमिली किन छ भन्दाखेरि पुरा जाडो महिनामा, यो जाडो महिनामा चाहिँ पुरा अरबहरू बाहिर बस्न आउँदो रहेछ। म छक्क परेको पुरा हेर्नु, त्यहाँ सबै गोठ बनाएर बस्नेहरू हो, सबै गोठ बनाएर बसेकोहरू हो। पुरै झिलिमिली छ, पुरै झिलिमिली। मै छक्क परिरहेछ नि। यिनीहरू घुम्ने ठाउँ, बस्ने ठाउँ, इन्जोय गर्ने ठाउँ जाडो महिनामा पिकनिक। हामी चाहिँ बिहान जाने, बेलुका पिकनिक खाएर फर्किने, यिनीहरू चाहिँ बेलुका 12-1 बजीसम्म बस्ने रहेछ। अब लाइट रातभरि लाइट बलेको देख्छु, रातभरि खाँदै बस्छ होला नि। लाइट त अब मान्छे नबस्यो भने त लाइट अन नहुनु पर्ने, अघि फर्किनु पर्ने मान्छे त होइन। अहिले 11, 11:30 हुने आँटिसक्यो, यतिखेर त मान्छे सब हिँड्नु फर्किनु पर्ने हो, तर फर्केको छैन, पुरै छन्। त्यो पागलले पनि वाँ गर्दैछ। केपिटिसीको बस जाँदो रहेछ, छुट्टी भएर गएको होला। तिर्पललाई क्रस गरेर जाउँ। त्यो भन्थ्यौ बबालसँगले गाडी टक्क छ। केपिटिसिटी नेपाली ड्राइभर साथीहरू छ कि क्या हो, रन्काइरहेछ गाडी त। एकदमसँगले, एकदमसँगले। राति चाहिँ हो ब्रेक लाइटले रातै बल्छ, आँखा चाँडो बिगार्छ होला हौ नाइटमा गाडी चलाएपछि। एउटा पागलको त्यो वान एट फेरि गाडी यस्तो सेलेन्सर पड्केको छ कि क्या हो, फ्याँ गर्दै कुदिरहेछ अगाडि। साउन्ड होइन, साउन्ड त्यसको दिमाग खराब बनायो यसले, दिमागै खायो। अघिदेखि पछि भएको यसको अगाडि आइसक्यो थियो, फेरि यो अगाडि आइपुग्यो। पागल जस्तो कुमार कुदाइरहेछ। यस्तो छ हेर्नुहोस्, के गर्नु त अब, बाटो फिनिली छ, टप्च निन्द्रा पनि लाग्छ नि भोलि चाहिँ गर्मी महिनामा त एसीको चिसोले। अहिले जाडो महिनाको चिसो, भोलि पर्सि एसीको चिसोले चाहिँ झप्च निन्द्रा लाग्छ, त्यस्तो पनि हुन्छ भोलि पर्सि चाहिँ। तर अहिले चाहिँ त्यस्तो हुँदैन, बिन्दास तरिकाले हिँड्दा हुन्छ। गाडी कुदिरहेछ त्यो लामो टेलरहरू पारी, भन्सारबाट सामान लिएर आएको ल। सबले दोहा प्रो, दोहा प्रो कहाँ भन्छ है, दोहा प्रो चाहिँ है गाइस, हेर्नु है माथिको 65 रोड नम्बर है।
मेरो बसाइ चाहिँ यता छ है ल। सबैले भन्छ दोहा पोर्ट कहाँ, दोहा पोर्ट कहाँ भन्छ, गयो भने दोहा छ र भन्छ। कतिले भन्न छ भनेर अब कतारमा होइन र भन्छ। अनि के एउटै नाम कतारमा मात्रै दोहा हुन्छ र भन्दैन नेपाल केटाहरू बुझ्दैन। मेरो जाने बाटो चाहिँ यही हो, बबाल छ म जाने बाटो भनेको मान्दैन। यसरी जानुपर्छ। मेरो बाटो चाहिँ एक्लै छ। खाना उतै खाइयो, अब जाने हो। टाप्प नुहाइधुवाइ गरेर झप्प सुत्दिने हो आज चाहिँ, बिन्दाससँगले बिन्दाससँगले झप्प सुत्दिने हो, सुत्दिने हो। एकदमै गलिरहेछु आज। काम हुँदा गल्दैन, काम नहुँदाखेरि गल्छ बरु। यस्तो छ कुरा हो बाटोको यात्रा। बाटो चाहिँ यस्तो छ है। यो सिटी जाने एरिया बाटो हो है। यो चाहिँ लाइट झलमल बलेको छ। र केटा हो, धेरै भिडियो पनि नबनाऊँ है यो नाइटमा होइन। अनि अब ब्याट्री पनि झन्डै लगभग सानोतिनो ट्वाक हुन आँटेको रहेछ ब्याट्री पनि मोबाइलको। त्यही भएर पनि यसलाई अब चार्ज गरेर भिडियो गरौँ भने केबल छोटो छ, त्यही भएर पनि हो। सो त्यही भएर मैले भिडियोलाई अब इन्ड गर्नुपर्ने हुन्छ। भोलि डे भ्लगसँग हल्का समेटेर म तपाईँहरूलाई सबै भ्लग फुल 20 मिनटको चाहिँ लाउने छु भन्दै आजलाई भने म बिदा हुन चाहन्छु है। हस् त, यति भन्दै तपाईँमा म आर्य सजन भ्लग बिदा हुन चाहन्छु। हस् त दर्शक नमस्ते, भोलि पनि फेरि डे भ्लगसँग भेट्नेछु र यति भन्दै आज भने तपाईँहरूमा बिदा हुन चाहन्छु। हस् त दर्शक नमस्ते, गुड बाई।